रिनो गरिदिनु भयो, त्यहाँ पनि 2 लाखै रुपियाँ मैले लिएको थिएँ। त्यहाँ फेरि 2 लाख मैले तिरिसक्दाखेरि पनि लगभग त्यही 5-6 किस्ता बाँकी थियो। बाँकी हुँदाखेरि रोकियो, रोकिएपछि फेरि 2 लाखै बढाउनु भयो।
नमस्ते दर्शकबिनहरू, अहिले फेरि पनि हामीले लघुवित्त पीडित एकजना दिदीलाई भेट्टाएका छौँ। दिदी नमस्ते। हजुर, लघुवित्त पीडित हुनुहुन्छ होइन?
हजुर,
तपाईँले चाहिँ ऋण लिएर दिनु नसक्नु भएको हो कि तपाईँले चाहिँ कुन हिसाबले चाहिँ ऋण लिनुभएको थियो तपाईँले?
मैले ऋण चाहिँ कति 64 सालमा सबलङ भन्ने संस्थामा बसेको।
64 सालमा है?
हजुर, 64 सालमा।
हजुर
त्यहाँनिर चाहिँ अब सुविधाहरू पाइन्छ, अब हाम्रोमा राम्रो छ, बस्नुहोस् भन्दै जानुभयो।
हजुर
अनि बसेँ। अनि 15 वर्षमा तपाईँको डबल बचत आउँछ, बचत गर्नुहोस्, ऋण नलिए पनि बचत गर्नुहोस्, डबल पैसा आउँछ भनेर भन्नुभयो। अनि ठिकै छ त, अब बालबच्चाको लागि पनि हुन्छ 15 वर्षसम्म भनेर बसेँ। बसिसकेपछि अब ऋण खाँदै जाँदाखेरि फेरि अनि मैले के गरेँ भने ऋण लिएँ। ऋण लिएपछि तिर्दै गएँ। अनि तिर्दा तिर्दै राम्रै थियो, ठिकै थियो। अनि यो के भन्छ अरे, कोरोना आउनुभन्दा अगाडि 2 लाख रुपियाँ लिएँ।
हजुर हजुर।
2 लाख पैसा लिएर कुखुरा पालन गरेँ, ब्रोइलर। अनि त्यो हजुर व्यवसाय गरेँ।
व्यवसाय गर्नुभयो तपाईँले?
अनि गरेपछि त्यतिखेर अब ठ्याक्कै यता कोरोना पनि आयो, कुखुरा नि बेच्न पाइएन, कुखुरा नि सबै त्यतिकै मरे, कोही त्यतिकै दिनु पर्यो, त्यस्तै भयो, त्यो पनि डुबियो। अनि उता आधी तिरिसकेको थिएँ, त्यो आधी तिरेकोमा पनि फेरि मेरो त यो डबल भयो, यति ऋण भयो, तपाईँको केही नै यहाँ सकिएकै छैन, तपाईँको ऋण अझै बढी भयो भन्ने ऊ सरले भन्नुभयो। भनेपछि अब
त्यो लकडाउनमा ऋण चाहिँ कति ब्याजहरू नलाग्ने भनेर सरकारले एक प्रकारको नियम बनाएको थियो, नीति ल्याएको थियो। तर पछि त्यो वित्तीय संस्थाहरूले चाहिँ त्यो ब्याजको स्याजको प्याज बनाएर चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ लिएको भन्नुभएको होइन त तपाईँले?
हजुर,
अनि त्यस पछाडि चाहिँ के भने त त्यो डबल भइसकेपछि
त्यो डबल भइसकेपछि अब तिर्नुहोस्। अब मलाई चाहिँ अब त्यत्रो तिरिसकेको पैसा मैले त्यत्रो तिरेको चाहिँ कहाँ गयो त सर भन्दाखेरि त्यो तपाईँको ब्याजमा गयो, यता गयो उता गयो, त्यो हुँदैन, यो पैसा तिर्नुहोस् भनेर भन्नुभयो।
जसरी हो भने तिर्नु भन्नुभयो।
अब जसरी भए नि तिर्नु। अब मैले लगाएको लगानी पनि सकियो, अब मैले कहाँबाट तिर्ने, छैन केही आम्दानी। अब घरमा पनि भएको चिज यसो सुन चाँदीहरू थियो, त्यो पनि सबै बेचेर तिरिसकेँ। अब त्यो पनि अझै सकिँदैन। भैँसी थियो एक माउ, त्यो भैँसी पनि बेचेर तिरेँ, अझै तपाईँको सकेकै छैन भन्नुहुन्छ। अब सकेको छैन। अब यता घरबारी थियो, घरबारी पनि मैले बेचेर त्यही 2 लाख रुपियाँ लिएको
सुरुमा कति लिनुभएको थियो? 2 लाख लिएको तपाईँले 64 सालमा लिनुभएको।
64 सालमा होइन, त्यो त्यहाँदेखि यता त थोरै थोरै थियो। अनि अलिक यो कोरोनाभन्दा थोरै अगाडि लिएको।
ए, जे होस् 50-60 हजार लिनुभएको थियो।
हजुर, अगाडि
कोरोना पछाडि चाहिँ तपाईँले कोरोनाको बिचमा तपाईँले ऋण तिर्न सक्नु भएन अथवा आएन माग्न पनि, त्यो नआउँदाखेरि चाहिँ तपाईँले ऋण तिर्नु भएको थिएन।
आउनुभयो। हजुर
अनि त्यस पछाडि किस्ता तिर्दाखेरि तपाईँको डबल त्रिपल भयो भन्नु।
हजुर।
अनि त्यस पछाडि फेरि के भन्नु आयो त?
त्यस पछाडि अब अझै तपाईँको सकेकै छैन, अझै दिनुहोस् पैसा। अनि मैले भने मेरो त 15 वर्ष पुगेपछि पेन्सन बचत आउँछ भन्नुभएको थियो त सर, कि त्यही बचत पनि निकालेर मेरो तिर्दिनुहोस् न भन्दा तपाईँको बचतै छैन यहाँनिर, कहाँ छ र बचत निकालिदिनु?
ए 15 वर्ष पछाडि बचतै छैन भन्नु, पेन्सन बचत।
हजुर, यहाँ बचतै छैन तपाईँको, यहाँ 1 रुपियाँ पनि छैन बचत, कहाँबाट दिनु भनेर उल्टै कराउने थर्काउने, घरमै जाने, तपाईँको बचतै छैन, पैसा लु कहाँबाट ल्याउने, दिनु अहिले दिनु भरे दिनु। अब बिहान बेलुकै घरमा गएको गएकै, अब आफूसँग छैन भएको त्यही सिरखुरी पनि सबै बेचेर तिरिसकेँ, 2 लाखको त कति तिरेँ कति। अनि त्यति गरिसकेपछि पनि अझै दिनु कि दिनु, हिजो अस्ति पनि फेरि पुग्नु भएको थियो,
ए, अब यो तपाईँहरूको आन्दोलन भइरहेछ र पनि तपाईँहरूलाई त्यो आन्दोलन थाहा पाइ थाहा पाइ पनि आइरहेको छन् है।
आइरहेछ।
अनि तपाईँले पेन्सनको कुरा चाहिँ गर्नुभयो कि भएन त?
गरेको 1 रुपियाँ छैन तपाईँको पैसै छैन, छैन बचत भन्नुहुन्छ।
त्यसो भन्छ है कुनले?
सबलम लघुवित्तले।
तपाईँ एउटैमा मात्रै हुनुहुन्छ?
होइन, म अरूमा पनि छु, तर यो यसले चाहिँ बचतै छैन। बचत त अरूमा पनि छ, म जीवन विकासमा पनि छु, त्यहाँ पनि बचतै छैन।
हजुर।
त्यसमा पनि त्यस्तै त्यो कोरोना आएपछि नै त्यसमा पनि डबल त्रिपलले रिनो गरिदिनु भयो। त्यहाँ पनि 2 लाखै रुपियाँ मैले लिएको थिएँ। त्यहाँ फेरि 2 लाख मैले तिरिसक्दाखेरि पनि लगभग त्यही 5-6 किस्ता बाँकी थियो। बाँकी हुँदाखेरि रोकियो, रोकेपछि फेरि 2 लाखै बढाउनु भयो।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई? अब तपाईँहरूको आन्दोलन चलिरहेछ, कतिको जाँदै हुनुहुन्छ आन्दोलनमा?
अब हामी गइरहेका छौँ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहनु, अब हामी पीडितको हामी पीडामा छौँ। अब कसरी हुन्छ, के गरी हुन्छ, अब हाम्रो पीडा बुझिदिनु पर्यो। अब हामी त तिर्न सक्दैनौँ। अब हाम्रो भएको ज्याइ जेठा पनि सबै बेचेर सबै तिर्दाखेरि पनि अझै तपाईँहरूको भएकै छैन, तपाईँहरूको ऋण अझै छ भन्नुहुन्छ। अब हामी अब के गर्नु, अब हाम्रो पीडा हेरिदिनु पर्यो नेपाल सरकारले,
भने ऋण मिना गरिदिनु पर्यो।
ऋण मिना गरिदिनु।
हस् त दर्शकहरू, अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, एकजना उदाहरण मात्रै हो यो दिदीको। यस्तो लाखौँ दिदीबहिनीहरू हुनुहुन्छ, बोल्न सक्नुहुन्न, उहाँहरूलाई पनि लघुवित्तहरूले चाहिँ टर्चर दिइरहेको छ। सरकारले, नेपाल सरकारले चाहिँ लघुवित्तलाई चाहिँ स्वतः खारेज गर्नुपर्छ भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। र अन्त्यमा तपाईँको दिदी, तपाईँको नाम भनिदिनु न।
मेरो ललिता सदा, जिल्ला उदयपुर।
उदयपुर है।
हजुर।
हस् त, धन्यवाद।